जति पनि अब दाताहरूलाई सन्तुष्टि दिन सकियो भने म आफू सन्तुष्टि रहने हो। अब हामीलाई आवश्यक चाहिँ 5-6 लाखले नै हामी पुर्याउँछौँ, किनभने किचन हामीले बनाउन सकेनौँ, किनभने त्यो अनुसारको पैसा हामीसँग न अपुग भयो। अपुरो त हुँदैन, जसरी पनि हामी छाना टाल्छौँ, बरु रोडमा गएर पानी बेच्छौँ, स्टल खोलेर पानी बेच्छौँ। काम गर्ने भाइहरूलाई 2 दिन 3 दिन चाहिँ भनेका छन्, उनीहरूले खै 4 दिनसम्म मान्छन् होला, 3 दिन चाहिँ मात्रै गरौँ है भनेका छन्, कति दिन मान्छन्।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी स्थलगत रिपोर्टिङको लागि भुईकटर अर्थात् इस्माइल धिमाल, टिकाराम धिमालको घरमा आइपुगेका छौँ। निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। नेपालीहरूको महान पर्व, महान चाड बडा दशैंले झ्यापै छोपिसकेको छ। यसै बीचमा निर्माण कार्य के कसरी अगाडि बढ्दैछ, कहिलेसम्म सम्पन्न हुने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ घर निर्माण समितिका अध्यक्ष पूर्ण वेवा सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पूर्ण वेवाज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद भास्कर भाइ।
बडा दशैं नेपालीहरूको महान चाड घर घरमा भित्रिरहेको छ। यसरी अहोरात्र खटिरहनु भएको छ अर्काको ठाउँमा आएर, परिवारले दुखमन गर्नुहुन्न र?
होइन, अब यो बडा दशैं त आयो होइन, अब घरमा ठिकै छ। अब बिहान आउने बेलुका जाने दिउँसो जाने घर हुन्छ, परिवारसँग त त्यति खासै अब सहरमा बसिएको छ, खोजीमिली अब सहरभित्रै पाइन्छ, त्यत्रो आपत्ति भएन, ठिकै छ। अब अहोरात्र खटी भन्ने कुरा अब आफ्नो यो धर्म नै भयो, सन्तुष्टि।
कतिको सन्तुष्ट हुनुहुन्छ त?
म सन्तुष्टि भनेको अलिकति के छ भने अब जति पनि अब दाताहरूलाई सन्तुष्टि दिन सकियो भने म आफू सन्तुष्टि रहने हो। जति पनि सहयोगीहरूलाई दिन सकियो भने मात्रै हो। र अहिलेसम्मको हेर्दा त म सन्तुष्टि नै छु।
जस्तै अब दशैं अगाडि नै चाहिँ घर हस्तान्तरण गर्ने योजना थियो, अलिकति ढिलाइ भयो, यसमा के छ भन्नु तपाईँको?
होइन, हाम्रो कस्तो भयो भने यो गिट्टी बालुवाले गर्दाखेरि अलिकति हामी रोकियौँ, खुल्छ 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 भनेर अहिलेसम्म खुलेको छैन र केही महँगोमा गिटी बालुवामा पऱ्यौँ होइन, र पनि बन्दैछ। दशैं अगाडि चाहिँ हामीले सम्भव भएन।
आजसम्म घरको कति प्रतिशत चाहिँ काम सम्पन्न भयो होला?
मेरो विचारमा यो 60% भइसक्यो होला, प्रतिशत भइसक्यो होला, किन 60% गिटी बालुवा इँटाको चाहिँ अरू अब टिन लाउनु रहेको छ र प्लास्टर छ।
लगभग अब कहिलेसम्म चाहिँ भुईकटरको आमा बुवा यो घरमा प्रस्थान गर्ने योजना छ?
हामीले तिहारमा चाहिँ सार्ने नै विचार छ होइन, अब गर्दै जाँदा के हुने हो, तिहार अगाडि हामी सार्छौँ।
के हुँदै हो भन्ने प्रश्न आइरहँदाखेरि प्रश्न चाहिँ के को, कामको कि आर्थिक पाटोको हो?
कामको त आपत्ति परेन, आर्थिक पाटो नै हो। अहिलेसम्म अब हामीलाई जम्मा हाम्रो समितिमा सङ्कलन भएको चाहिँ 10,61,000 62,000 हो। त्यसमा 5,25,000 चाहिँ हामीले जग्गालाई नै दिनुपर्छ। अब पास खर्च लाग्ला के लाग्ला अलिअलि होइन, थोर बहुत। त्यसमा अब हामीलाई 5 लाख त्यही 30,000 35,000ले काम गर्नुपर्ने छ। अब काम गर्दैछौँ, अहिलेसम्म त पुगेको छ। पछाडि अलिकति साथीहरू मार्फत उठेको पैसा चाहिँ नआउँदा रोकिएला कि भन्ने मात्रै डर हो।
अहिले आजको मितिसम्म चाहिँ भुईकटरको खातामा के कति रकम छ होला उब्रेको?
उब्रेको भन्दाखेरि अब जग्गाको 2 लाख मात्रै दिएका छौँ, 4 लाख 2 4 6, 6 लाख समथिङ होला, तर जग्गालाई हामीले दिन बाँकी नै छ।
आजदेखि उपरान्त अब बजेट कति जति चाहिएको छ, आवश्यक कतिको छ तपाईँहरूलाई?
अब हामीलाई आवश्यक चाहिँ 5-6 लाखले नै हामी पुर्याउँछौँ, किनभने किचन हामीले बनाउन सकेनौँ, किनभने त्यो अनुसारको पैसा हामीसँग न अपुग भयो जस्तो लाग्दैछ होइन। उठ्ने क्रम त जारी छ। अहिले पनि अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, भरे आउँदै हुनुहुन्छ अरे। हिजो अस्ति यहीँ दोघरेबाट भाइहरूले पनि हामी उठाउँदैछौँ दाइ भन्दै थिए, युकेबाट पनि हामी दिन्छौँ भनेर के गुरुङ हो समथिङ नाम बिर्सेँ होइन, उहाँहरूले पनि भन्दै हुनुहुन्छ। र अब पछि हामीले पैसा भएछ भने किचन बनाइदिने, नत्र भने यही एउटा कोठामा दुईवटा बेडरुम, एउटा कोठामा चाहिँ किचन डाइनिङ राखिदिने विचार छ।
जस्तै अब भुईकटरको घर निर्माण कार्य अगाडि बढिरहेको छ, बिचमा पैसा अपुग हुन सक्ला। जस्तै अब घर सम्पन्न भइसके पछाडि पनि पैसा आयो भने त्यस पछाडि पनि केही कार्य हुन्छ कि?
होइन, अब हामीले कन्टिन्यू गर्दै जाने हो, त्यो बिचमा आयो भने आयो, आएन भने त हामी फेरि अरूलाई पनि हेर्नुपर्ने हुन्छ, जे जस्तो गरेर टिन सिन लगाएर छानो छाइदिन्छौँ।
जे होस्, निर्माण सम्पन्न भइसके पछाडि आह्वान गर्नुहुन्छ आर्थिक सङ्कलन नगरौँ भन्ने।
त्यो त निर्माण जब हामीले सम्पन्न हुन्छ त्यतिखेर नै हामी भन्छौँ ल नि के अरे यसको लागि चाहिँ अब भयो, तपाईँहरूको दया मायाले दिनुहुन्छ भने यहाँहरूलाई दिनुहोला, नत्र भने हाम्रो आर्थिक समितिबाट निर्माण समितिबाट चाहिँ आजदेखि बन्द गरेको छ भनेर हामी यसरी नै मिडिया मार्फतै सार्वजनिक गर्छौँ।
भुइँकटरको बुवा आमा र भुइँकटर स्वयं नै यो घरको अवलोकनका लागि कतिको आउँदै हुनुहुन्छ?
भुइँकटरको बुवा एकचोटि यो घरको शिलान्यास गर्दा आउनुभएको थियो, त्यो त सबैले देखिहाल्नुभयो होला, भुइँकटरे पनि आएको थियो। त्यस पछाडि आएको थियो अरे एकचोटि घुम्दै भनेर सुने। अस्ति यो जुन मूल ढोका उठाउने दिन घरको मान्छे पनि राखौँ, अब भुइँकटरे पढ्दैछ डिस्टर्ब नगरौँ भनेर अघिल्लो दिन बेलुका म भुइँकटरेको घरमा गएको थिएँ, बुवा र आमालाई भेटेँ, लु आउनु है भोलि मूल ढोका त के अरे ठडिँदैछ भन्दाखेरि हुन्छ भनेको थियो, तर भोलिपल्ट उहाँहरू आउनु भएन। र अब यो शनिबार भुइँकटरेलाई पनि दिपक सरले ल्याउनु भन्छु र भुइँकटरेलाई नै हेर्ने जिज्ञासा धेरै दाताहरूको मैले कमेन्ट्समा देखेको हुँदाखेरि उहाँलाई पनि ल्याउनु भन्छु। र दिपक सरले यो शनिबार सबै हिसाबमा बुझाउँछु नामसहित भनेर पनि भन्नुभएको छ।
जस्तै अब प्रत्येक इन्टरभ्यूमा हामीले आर्थिक पाटोको अपडेट गर्दै आएका छौँ। छरिएर बसेको, छरिएर फ्रिज भएको आर्थिक सङ्कलनको कार्य चाहिँ कसरी अगाडि बढ्दैछ?
छरिएर त अब हामीले अब साथीभाइले उठाएको लो दिनु है भनेर मिडिया मार्फत र फोन मार्फत भन्ने हो, उहाँहरूले भोलि दिने पर्सि दिने भन्दै हुनुहुन्छ। दिपक सरले शनिबार भन्नुभएको छ सबै नाम लिस्टसहित। दिपक भाइले के अरे रूपक डिजे भाइले पनि म मिडिया राखेर दिन्छु एकदम चाँडो, आज भोलि नै दिन्छु भन्नुभएको छ। अब के गर्नुहुन्छ दिनुहुन्छ होला।
तपाईँलाई थाहा भए अनुसार कतिजनासँग चाहिँ यसरी फ्रिज भएर बसेको आर्थिक सङ्कलनको रकमहरू होला?
मिडिया मार्फत र उहाँहरूको मौखिक मार्फत त अब दुईजना मात्रै देखिएको छ होइन। अब टङ्का भाइमा उठेको पैसा एकमुष्ट दिनुभएको छ, उहाँले कति उठाउनु भएको थियो के उठाउनु भएको थियो, 1,29,500 उहाँले दिनुभयो उहाँको मिसेस मार्फत। नामहरू दिनु भन्दाखेरि अहिले भाइ बाहिर जानुभएको छ पछि दिने भनेर भन्नुभएको थियो बहिनीले होइन, टङ्काको मिसेसले। र अब डिजे भाइ र दिपक भाइले चाहिँ अब नाम लिस्टसहित दिने हो दाइ भन्दै हुनुहुन्थ्यो। अब चाँडो उहाँहरूले दिँदाखेरि चाँडो दिनुपर्छ, नत्र भने घरको अवस्था अलिक नाजुक होला जस्तो लाग्छ। किनकि पहिले पनि मैले आफ्नै पैसा लगाएर बनाएको अशोक दर्जीको घर अहिलेसम्म केही बाँकी छ। हिजो अस्ति 50,000 दिनुभयो दिपक सरले, केही बाँकी छ भने अब फेरि यस्तो गल्ती चाहिँ नदोहोऱ्याउँ, बरु जति पुग्छ त्यतिले नै सारिदिउँ भन्ने योजना गरेको छु, सोच गरेको छु।
त्यति भनिरहँदाखेरि तपाईँबाट ठुलो आश गरेका छन् दर्शक जनता दाताहरूले। यसो भइरहँदाखेरि घर अपुरो पो हुने हो कि?
अपुरो त हुँदैन, जसरी पनि हामी छाना टाल्छौँ, बरु रोडमा गएर पानी बेच्छौँ, स्टल खोलेर पानी बेच्छौँ, आफूबाट केही सबैबाट समिति अथवा गाउँमा पसेर हामी केही सहयोग माग्छौँ, घर त कम्प्लिटै गर्छौँ।
जस्तै अब यो झ्याल ढोका अपुरो छ, झ्याल ढोकाको कार्य लगभग अब 2-4 दिनमा होला, कस्तो किसिमले के को प्रयोग गर्नुहुने?
यो झ्याल ढोका चाहिँ कस्तो छ भने अब यो काठको गर्दाखेरि धेरै महँगो पर्छ होइन, 2 गुणा नै बढी पर्छ। एल्युमिनियमको गर्दाखेरि चाहिँ ग्रिल लगाइदिने, फलामको ग्रिल, एल्युमिनियमको झ्याल हुन्छ, त्यो चाहिँ अब खिया पनि नलाग्ने, सधैँभर एभरग्रिन रहने। अहिलेको चलन पनि त्यही आएको हुँदाखेरि अलिक सस्तो पनि पर्ने हुँदाखेरि झ्यालको लाउने र ढोका चाहिँ हामी रेडिमेड किन्छौँ, त्यो चाहिँ सस्तो पर्छ।
ढोका चाहिँ रेडिमेड भनेको काठको कि प्लास्टिकको?
त्यो प्लास्टिक अथवा काठको त्यो हुन्छ नि मिक्स गरेर बनाएको अहिलेको रेडिमेड हो, त्यही सबैले त्यही लाउँछन्, सस्तो पनि पर्छ, त्यही लगाइदिने हो।
छाना, यो छानाको कुरा गर्दाखेरि ट्रस लगाउनुहुन्छ कि काठको प्रयोग गर्नु?
होइन, हामीले ट्रसै लाउने, ट्रस लगाउँदाखेरि अलिक केही सस्तो पर्छ, काठ लगाउँदाखेरि चाहिँ महँगै पर्ने रहेछ।
जस्तै अब यो भुइँको कुरा गर्दाखेरि यसलाई स्वेलिङ गरेर पनिङ गर्ने कुरो होला है।
त भुइँमा चाहिँ हामी सोलिङ त गरिसकेका छौँ, त्यसलाई अब ढलाइ गरेर पनिङ गरेर राम्रो लुक्स बनाउने हो। हामी टाइलहरू मार्बलहरू लाउन सक्दैनौँ।
अब अशोक दर्जीकै घरसँग त कम्पेयर नगरौँ, तुलना नगरौँ, त्यो अशोक दर्जीको भन्दा जस्तै अब भुइँकटरको चाहिँ अगाडि पछाडि के कस्तो होला?
अगाडि पछाडि त अब खुल्ला छ होइन, पछाडि पनि धेरै जग्गा छ, अगाडि पनि यहाँको ऊ छ। अब पैसा पुग्यो भने अगाडि यसो बनाइदिने हो, अलिकति बिट उठाइदिने हो। इँटा पनि अब सकिन थाल्यो, त्यो इँटाले पुग्यो भने हामी यहाँ गरिदिन्छौँ अगाडि, पछाडि चाहिँ कम्पाउन्ड घेरिदिने सक्यो।
अब जस्तै अब इन्टेरियर डिजाइनको कुरा गर्दाखेरि भित्र चाहिँ के के सामान पस्ला भुइँकटरको घरमा?
एकदम साधारण, साधारण जस्तो हाम्रो घरमा हाम्रो छ, साधारणमा गर्ने हो। हामी त्यत्रो झक्की झकाउ पनि गर्न सक्दैनौँ, किनभने आर्थिक पनि बजेट पनि छैन, त्यसकारण साधारण कुर्सी टेबलहरू लगाइदिने, अब प्लास्टिकको एकदम डाइनिङ टेबलहरू राखिदिने, किनभने अब त्यस्तो झक्की झकाउ गरेर सधैँभर पुग्दैन पक्कै पनि उहाँहरूलाई। त्यसो हुँदाखेरि साधारण तरिकाले गर्ने, खर्च अनावश्यक खर्च फजुल खर्च नगरिदिने, बरु उब्रिहाल्यो भने एकाउन्टमा जम्मा गरिदिने।
दशैं ढोकाभित्र लगभग छिरिसक्यो, कति दिन स्थगित होला घरको कार्य?
मैले चाहिँ भनेको छु हाम्रो भाइहरूलाई, यहाँ अब सहयोगी भाइहरूलाई, अब काम गर्ने भाइहरूलाई 2 दिन 3 दिन चाहिँ भनेको छन्, उनीहरूले खै 4 दिनसम्म मान्छन् होला, 3 दिन चाहिँ मात्रै गरौँ है भनेको छु, कति दिन मान्छन्।
अरू अब मैले भन्नु छुटाएको, तपाईँलाई भन्न लागेको इच्छा भएको कुराहरू केही छ दर्शकबिनहरूलाई भने भनिदिनु।
अब के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेर्ने मित्रहरूलाई यो हजुरहरूकै लागि बनाएको हो। हजुरहरूको जिज्ञासा हुन्छ के कसो हुँदैछ, हामीले सहयोग गरेका छौँ, के कस्तो अवस्थामा पुग्यो भनेर यहाँहरूले नै यहाँहरूकै लागि हामीले हजुरहरू आउनुभयो, हामीले भन्ने कुरो त्यही हो, यथार्थ कुरो। र यहाँहरूले अब नराम्रो कमेन्ट चाहिँ पक्कै पनि नगरिदिनु होला, हिजोअस्ति त गरिदिनु भएन होइन, अलिअलि त अब एक दुईजना त अब त्यो आफ्नो विचार नमिलेर होला सायद होइन गरिदिनु भयो, अब बुझेर नबुझेर गरिदिनु भयो होला, त्यो ठिकै छ, केही छैन, आपत्ति छैन। हामीलाई बुद्धि पलाउँछ यहाँहरूको कमेन्ट्सले पनि, त्यसमा अन्यथा म सोच्दिनँ। र यहाँसम्म आएर स्मार्ट नेपालका भास्कर भाइले सम्पूर्ण दर्शक सामु, दाता सामु यो भिडियो पक्कै पनि पुर्याइदिनुहुन्छ। पुर्याइदिने दिनु हुँदाखेरि यहाँहरूलाई पनि यहाँ भास्कर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई र सम्पूर्ण सहयोगीहरूलाई, दाताहरूलाई, दर्शकहरूलाई हाम्रो टिमबाट अथवा मेरो तर्फबाट दसैँको शुभकामना दिन चाहन्छु र यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना होस् भन्न चाहन्छु।
पूर्ण विवाह सर, तपाईँले समय दिनुभयो, तपाईँलाई पनि आउँदै गरेको बडा दशैंको धेरै धेरै शुभकामना। समाजसेवामा निरन्तर अगाडि बढ्दै हुनुहुन्छ, यसरी नै बढ्दै जानुहोस्, शुभकामना छ।
धन्यवाद। भास्कर भाइलाई पनि शुभकामना बडा दसैँको धन्यवाद।
धन्यवाद। दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आउँदै गरेको बडा दशैंको तपाईँहरू सम्पूर्ण नेपाली जसले मनाउनुहुन्छ दशैं, उहाँलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.